हजुरको परिचय पाउँ न त हजुर। हजुरको परिचय पाउँ पहिला।
म डाक्टर चण्डिका प्रसाद भट्टराई। मेरो जन्म स्याङ्जाको तिन्दोबाटे गाविस, अहिलेको गलेगाउँ नगरपालिकाभित्र क्षेत्रमा पर्दछ। र मेरो पिताजी काशीराम भट्टराई, आमा सुमित्रा भट्टराई। हामी 5 भाइ छोरा 6 बहिनी दिदीबहिनी मध्येको म साइलो छोरा पर्दछु। र 2024 साल जेठ 1 गतेदेखि म काठमाडौँ बानेश्वरमा आएर बसेको हुँ र बाणेश्वर महादेव थानमै यही क्षेत्रमा नै मेरो आफ्नो पठन पाठन पनि यही क्षेत्रबाट विद्यालयमा 15 वर्ष पढाएँ र यही क्षेत्रबाटै भित्रबाट बसेर नै आफूले पठन पाठन गर्दाखेरि मैले दरबार स्कुलबाट एसएलसी गरेँ। त्यतिखेर नेपालीमा थियो र नेसनल कलेज अथवा शङ्करदेव कलेजबाट आइए गरेँ। पाटन क्याम्पसबाट इकोनोमिक्समा बिए, त्यसपछि नरदेवीमा आयुर्वेदीमा शास्त्री, काठमाडौँ शिक्षा क्याम्पसबाट बिएड नेपालीमा र ठिमी क्याम्पसबाट 1 वर्ष बिएड गरेर र सम्पूर्णानन्द विश्वविद्यालय भारतबाट शास्त्री र त्यसै सिलसिलामा फेरि म आफू पिएचडी गरेँ र म ज्योतिषशास्त्रको सारको उपाध्यक्ष हुँ र धार्मिक सङ्गठनको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि धार्मिक सङ्गठनको म उपाध्यक्ष छु भनौँ आजसम्म। र अब पुनःको पछिल्लो कुराहरू के हुन्छ त्यसलाई अब विस्तार गर्दै जानुपर्छ।
यो अहिले जुन सोह्र श्राद्ध सुरु भइसकेको छ, यो सोह्र श्राद्धमा श्राद्ध गर्ने कर्ता र ब्राह्मण गराउने ब्राह्मण कस्तो हुनुपर्छ?
अब सोह्र श्राद्ध भनेको हुन त एकोतिथि श्राद्ध नभइकन सोह्र श्राद्ध मात्रै हुँदैन र अहिलेको परिवेशमा सबैलाई दोष दिन हुँदैन। कतिलाई विद्वानहरू पनि छन्, विद्या आर्जन गरेर श्राद्ध गर्ने कसरी भन्ने विधान जानेका छन्, जस्तै वाल्मीकि क्याम्पसमा पढ्नेहरू, त्यस्तै दाङ क्याम्पसमा पढ्नेहरू अथवा भारतमा गएर संस्कृत पढ्नेहरू अथवा ठाउँ ठाउँमा बनारसमा संस्कृत पढ्नेहरू विद्वानहरूको एउटा जमातमा ले चाहिँ श्राद्ध पद्धतिको असाध्यै महत्त्वपूर्ण सिद्ध श्राद्ध गराइन्छ। तर मखण्डीहरू भर्खरका केही सिकेका केही जानेकाहरूले गर्दाखेरि विधिपूर्वक श्राद्ध गरेको देखिँदैन। किनभने सोह्र श्राद्ध गर्नलाई कमसेकम 3 घन्टा नभइकन श्राद्ध सिद्धिँदैन, एकोतिथि श्राद्ध जस्तो होइन। र पितृकार्य गर्ने मान्छे छोरा बुहारी एक हप्तासम्म शुद्ध रहनुपर्छ र शरीरका लाएका वस्त्रहरू शुद्ध गर्ने, शारीरिक नङ आँख जे जे छ काट्नुपर्ने काट्ने र नुहाइ धुवाइ सफासुग्घर गर्ने र कर्म भोलि ब्राह्मण आउँछन्, भोलि श्राद्ध हो भने ब्राह्मणलाई डाक्ने चलन थियो परम्परा। अहिले डाक्नु चाहिँ पर्दैन, अहिले तिथि जानेपछि अचल मोबाइल छ, सजिलो छ, मान्छेहरू आउने जाने गर्छन्। तर श्राद्ध गर्ने मान्छे भनेको श्रद्धाले गर्नु श्राद्ध हो, जसमा श्राद्ध गराउने मान्छेमा नि श्रद्धा हुनु पर्यो, श्राद्ध गर्ने व्यक्तिमा पनि श्रद्धा हुनु पर्यो। किन भन्दाखेरि हिजो पूर्वमा जति परम्परा ऋषिमुनिहरूको पालादेखि नै राम लक्ष्मणदेखि नै कता कता थियो भन्ने कुरा श्राद्ध गर्ने परम्परा चल्दै आएको थियो र आज पनि चलन आइरहेको छ। र त्यति बेलाका पुराना श्राद्धहरू गर्ने विधि ब्राह्मणहरू र पुत्रहरू अथवा पौत्रीहरू अथवा सन्तान छोराछोरीहरूले असाध्यै विधिपूर्वक श्राद्ध गर्ने, दिनभरिको अन्त कहीँ पनि नजाने, घरमै बस्ने, शुद्ध भोजन गर्ने, शुद्ध बस्ने, इष्टमित्र पाहुना पाछा भान्जा भान्जीलाई ल्याउने र आफ्नो अतिथि सत्कार गर्ने, पण्डितलाई पनि बडा मेहरपूर्वक श्रद्धा र सद्भावना हुन्थ्यो। र आज साँच्चै भन्नुपर्दाखेरि भन्न त तीर्थ नेपालबाट भारत गएर विभिन्न ठाउँमा हामीले गया गयौँ, काशी गयौँ, यहाँ गयौँ, श्राद्ध गऱ्यौँ भनेका छन्। भन्दाखेरि नेपाल भूमि त्यतिखेर भारतमा पढे लेखेका थिए, उनीहरूले आफ्नो ठाउँ भारतलाई नै प्रसिद्ध बनाए तीर्थहरूको नाउँमा र नेपालीहरू पनि ठाउँ ठाउँमा गएर पनि श्राद्ध गरेर आउने चलन थियो। तर त्यति भए तापनि तिमीहरूले अब यहाँबाट गएपछि श्राद्ध गर्नु पर्दैन भन्ने कुरामा एकदम त्यसमा म आफ्नो व्यक्तिगत विचारमा म छैन। हाम्रो नेपाल हिमखण्ड हो, हिमालय हो, त्यसपछि दिएर पहाडी खण्ड हो, त्यसपछि तराई खण्ड हो। यहाँ विभिन्न किसिमका तीर्थहरू छन्, जलहरू छन्, विभिन्न किसिमका तीर्थहरूको महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हाम्रो श्राद्ध गर्ने कुरा जस्तै मुक्तिनाथ, गोसाइकुण्ड, त्यसपछि देवघाट, अनि त्यसपछि उत्तर गया, पशुपति क्षेत्रको उत्तरपट्टिको भागमा, जसलाई अहिले अत्यन्तै प्रसिद्ध महत्त्वपूर्ण शास्त्रमा मानिन्छ। किन भन्दाखेरि बागमती नदी, बागमती, विष्णुमती, रुद्रमती, इक्षुमती गङ्गाजीहरू, यिनीहरू गङ्गा मात्रै नभएर समस्त नेपालका सम्पूर्ण गङ्गाजीहरू नै तीर्थ भएको हुनाले सम्पूर्ण तीर्थहरूमा श्राद्ध गरिएका हुन्छन्। र पितृमुक्तिको कामना हो। छोरा भएपछि पुनाम गरेको नरक तार्नलाई पुत्र चाहिन्छ भन्ने शास्त्रीय प्रमाण हो। तर आज चाहिँ छोरी पनि बराबर, छोरा पनि बराबर, छोरीले पनि क्रिया गरेका छन्, छोराले पनि क्रिया गरेकै छन्। र श्राद्ध गर्नुको अर्थ हो श्रद्धाले पितृहरूलाई मुक्ति बनाउने हो। यो लोक, परलोक, स्वर्गलोक, मोक्षलोक प्राप्त गर्नको लागि पितृहरूलाई पिण्ड बनाएर, शरीर बनाएर त्यही पिण्डको शरीरलाई भक्तिपूर्वक श्रद्धाले बाबु आमाको नाउँमा पिण्डदान गरिन्छ। र त्यस्तो पिण्डदान गर्नाले पुत्र पौत्र आदिहरूलाई सुख हुन्छ, धन सम्पत्ति हुन्छ, निरोगी भइन्छ, घरमा लक्ष्मी प्राप्ति हुन्छ, ज्ञान विवेकको प्रयोग हुन्छ, धर्मशास्त्रको प्रयोग हुन्छ र सबैले पारिवारिक जीवनमा सुख समृद्धि हुन्छ। र श्राद्ध नगरिकन गर्नु हुँदैन। एकोतिथि श्राद्ध होस्, पार्वण श्राद्ध र एकादशी एउटै महिना एउटै तिथिमा पऱ्यो भने पनि अगाडि चाहिँ एकोतिथि श्राद्ध गरेर उतिखेरै फेरि पार्वण श्राद्ध गर्नुहुन्छ र त्यसले रोकेर गर्नु हुँदैन। तर कुनै पनि तिथि रोकिएका छन् भने औँसीमा गर्ने, एकादशीमा गर्ने। र मृत्युको फरक छ। कसैले कुनै पनि रुखबाट लडेर मृत्यु भयो, एक्सिडेन्ट भए, कुनै सशस्त्रबाट उसबाट चाहिँ मृत्यु भयो, मरिए भने त्यसकोहरूको विभिन्न विधिहरूपूर्वकै श्राद्ध गर्नुपर्दछ। त्यो सबै पार्वण श्राद्धमै गर्नुपर्छ भन्ने कुरा छैन। यसको तिथिहरू छन्, तर फरक फरक कण्ठ हुनुपर्छ, त्यो तिथिहरूको चाहिँ समस्या छ। र आज कपाल पनि नकाट्ने, केसै नकाट्ने, नङ पनि नकाट्ने, शरीरको चाहिँ त्यही पोइन्ट लाएर त्यही लुगा लगाएर गएर पशुपतिमा अथवा तीर्थहरूमा श्राद्ध गरेर पहेँलो टिका लाएर आउँछन्। र तर्पण मात्रै गरेर आएको पनि देखिन्छ। तर्पणलाई श्राद्ध भनिँदैन, जलदान मात्रै हो। त्यस कारण पिण्डदान नगरेको श्राद्ध हुँदैन। पिण्डदानमा के के गर्नुपर्छ भन्दाखेरिमा मृत्यु भइसकेपछि मृत्युमा द्वारमा गर्नु पर्यो, त्यसपछि गएर मध्यभागमा गर्नुपर्छ, पिण्डदान हुन्छ, त्यसपछि विश्रामथलमा पिण्डदान हुन्छ, त्यसपछि मृत्यु भइसकेको शय्या जहाँ जलाइयो त्यसमा पनि फेरि पिण्डदान हुन्छ। पिण्डका विधिहरू छन्। र मृत्यु भएको पहिलो दिन दोस्रो दिनदेखि पिण्डले शरीर बनाएर 10 दिनसम्म एउटा शरीर अङ्ग बनाएर पिण्डले शरीर बनाइसकेपछि मात्रै त्यसपछि हामीले 11औँ 12औँ गर्दछौँ। त्यस कारण हाम्रो पिण्ड यति महत्त्वपूर्ण छ कि किन भन्दा यो पृथ्वीमै हाम्रो जन्म भयो, यही पृथ्वीमै हाम्रो मृत्यु हुन्छ। आकाशीय पिण्डको आधारमा यो पृथ्वीमा जल, थल, आकाश, पञ्चतत्त्व सबै यही पृथ्वीमा भएको हुनाले पनि यो पृथ्वीको उब्जाउ भएका वस्तुहरूलाई सम्पूर्ण चाहिँ पितृहरूलाई अर्पण गरेर त्यसबाट पितृहरूबाट आशीर्वाद लिएर आफ्नो सन्तान कुलहरूको सृष्टिमा फाइदा उठाउने अथवा कीर्ति राख्ने र सन्तानहरूमा पनि उनीहरूको वृद्धि गराउने अथवा वंशकुलको उद्धार गर्ने। जबसम्म वंशकुलको पितृहरूको उद्धार हुँदैन, जबसम्म कुल देवताको उद्धार हुँदैन, तबसम्म सन्तान छोराहरूको पनि उद्धार सन्तान हुँदैन। हामीले अहिले भनेका छौँ धर्मनिरपेक्ष भनेका छौँ नि, किन भन्दाखेरि यो देशमा हामीले राजाहरूलाई पनि हामीले तर्पण गर्नुपर्छ। राजा देशको चाहिँ राज्य गरेको हुनाले राजाहरूले पनि तर्पण गर्नुपर्छ र वरिष्ठ व्यक्तिहरूको पनि तर्पण गर्नुपर्छ, तीर्थमा होस् जुनसुकै ठाउँमा होस्। तर आज ती कुराहरू पनि सबै विलिन हुँदै गइरहेछन्, किनभने मान्छेहरूले त्यस्तो कुरामा श्रद्धै राख्न छोडिसकेका छन्। अब केस काट्ने नकाट्ने, शरीर शुद्ध नगर्ने, जाने पशुपतिमा गएर व्यापारिक क्षेत्र जस्तै भइसक्यो, जाने यसो पिण्डसँग दाल दल गर्ने, रातो पहेँलो टिका लाउने अनि घर आउने भइसक्यो।
किनभने श्राद्ध गरेको श्रद्धाले 3 घन्टा जति गर्नुपर्छ यो पार्वण श्राद्ध, त्यति नभई हुँदैन।
अब अहिले यो सोह्र श्राद्धमा त पार्वण श्राद्ध गरिन्छ, अघि पछि चाहिँ एकोतिष्ठ श्राद्ध गरिन्छ। यो एकोतिष्ठ श्राद्ध र पार्वण श्राद्धमा के फरक छ?
एकोतिष्ठी श्राद्ध छोटो हुन्छ, तर विधि त उस्तै हो। तर के भने एकोतिष्ठी श्राद्धमा छोटो हुने हुनाले गरिन्छ। अब यहाँ एकोतिष्ठी श्राद्ध गर्दाखेरि नि भूस्वामी नथाप्ने, पितृहरूको कार्यहरूमा पुरा गरेको पनि देखिँदैन पण्डितहरूले के। यो भूस्वामी अत्यन्तै आवश्यकता छ र छोटो मोटो हुन्छ, तर विधि त उही नै हो। तर उसमा अलिकति छोटो तरिकाको पनि उसमा लेखिएको लेखतहरूमा पनि पाइन्छ, त्यसले पनि छोटो हुन्छ। र पार्वण श्राद्ध भनेको असाध्यै लामो, समस्त पितृहरूको हुन त सबै पितृहरूको तर्पण गरेर बोलाइन्छ, तर भए तापनि सोह्र श्राद्धमा खासै गरेर भन्ने हो भने मान्छेले 5वटा पिण्ड 6वटा पिण्ड दिएका हुन्छन्, 17वटा पिण्ड दिनुपर्छ जस्तो मलाई लाग्छ पिण्ड। किनभने सोह्र श्राद्धको सबै पिण्ड दिनाले आफ्ना बाजे बजैहरू जिजूहरू छुटपुट भनेका सबैलाई दिन सकिन्छ। त्यस कारणले सबै पिण्ड दिनाले मुक्ति हुन्छ अथवा पितृको आशीर्वाद प्राप्त हुन सक्छ। आफ्नो घरको वरिपरि फलफुल चिजहरू जे जे छन्, आफ्नो पृथ्वीमा जे जे उब्जेको छ ती सबै कुरा सम्पूर्ण पितृहरूलाई चढा अर्पण गर्नुपर्दछ।
के हो आज तपाईँलाई अर्कै।